So hello guys, welcome to my channel. I hope सबैजना एकदम सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। आज चाहिँ राति भ्लग स्टार्ट गरेको किनकि हामी चाहिँ चट्ट लगाएर आज विशेष प्लान जेरी हालेर खाना म, भाइ अनि एउटा मेरो छोरी, हामी तिनटै एउटै क्लासमा पढ्छौँ नि त होइन। अनि त्योभन्दा पहिला चाहिँ मेरो रौँ कस्तो छ होइन, ट्याग जस्तो देखिया होला। यो चाहिँ 2-4 दिनको लागि मात्रै काटेर हो, किनकि अब त्यसपछि 2-4 दिन पछाडि चाहिँ फेरि रौँ काट्ने प्लान छ मेरो, त्यही भएर चाहिँ होइन। चट्ट लगाएर अहिले चाहिँ हामी जेरी बनाउन स्टार्ट गर्न लागेको छौँ होइन। स्टार्ट चाहिँ गरेको छैनौँ, केही पनि गरेको छैनौँ, ल जस्ट स्टार्ट गर्न लागेको छौँ होइन। त्यही अनि म एउटा भाइ छ अनि एउटा छोरी छ, अहिले हजुरहरूले देखाइहाल्दैछु। त्योभन्दा पहिला सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अनि भिडियोलाई लाइक गर्नुहोला र भिडियो अन्तिमसम्म हेरेर कमेन्ट गर्नुहोला। आजको भ्लग एकदम बबाल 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 हुनेवाला छ। सो गाइस फाइनल्ली होइन हामीहरू चाहिँ रेडी भइसक्यौँ।
दाँतले नपाउनु
पिठो पनि मुसेर अनि यहाँ चिनी उ गरेर पग्लाएर उचित तेल चाहिँ लगाइरहेको छ।
नानु
यहाँ चाहिँ हाम्रो काम भइरहेछ। अलि स्वर चाहिँ पचक भए किनेको होइन।
ए डढो भने
अनि त्यही हामी चाहिँ अहिले रेडी भइसक्यौँ भन्दा नि स्टार्ट भइसक्यौँ। अब विपनाले स्टार्टिङ गर्छ, तर डिआईले हाल्यो, कसले हाल्यो?
दियाइहाल्नु त।
हाल्दैछ त।
ल हाल्दा चाहिँ डिआईले हालिदियो, तर चाहिँ विपनाले स्टार्टिङ मात्रै गर्छ होइन। त्यो साथै चट्ट लगाएर हामी चाहिँ अब सुरुवात गर्न लागेको, सुरुवात गरिसकेका छौँ र फर्स्टपटक हाले हेरौँ हामी पनि ल कस्तो हुन्छ।
त्यो डढीको
डढ्दैन तेल के हुन्न। मेरो काम चाहिँ यहाँ चिनीमा डुबाउने रे,
ए मलाई डर लागेको त हाल्नु न तपाईँ।
कस्तो डर भन्ने
डिआईको काम चाहिँ त्यहाँ फर्काउने र यहाँ हालिदिने, मैले यहाँ चाहिँ यो यसमा चाहिँ डुबाउने रे क्या गाइज होइन।
कस्तो
ल स्टार्ट फर्स्ट
हात पोलो होला।
आउँदैन त, आउँदैन त।
त्यति पावरले
फर्स्ट टाइम भएर बिजोग
के भयो त्यो?
कानु परेन त, कानु परेन त।
के गर्ने त?
खानै परेन रहेछ।
तेरो कोही मने जोर लाउँदिनी, तेरो कोही मने जोर लाउँदिनी।
लास्टै सानो गानु भयो कि त्यो।
खुबै हेर्नु त
अब आयो अब आयो अब आयो
के भयो। लाउनु लाउनु तपाईँ हाल्नु तपाईँ
होइन कि। ल डिआई ताल यता बिना डिआई पुरी जान्दैन। ए
कति दुब्लो भयो त।
कानु भएन के।
ल साथीभाइले बिजोग भयो। अहिले एकछिनपछि हजुर राम्रोसँग देखाउने छु हजुरहरूलाई। गाइस फाइनली लगभग जेरियाले सकिहाल्यो भनौँ होइन। खासै राम्रो भएन कि हामीले सोचे जस्तो चाहिँ किन भएन भने चाहिँ अलि खोइ किन फर्स्ट टाइम भएर होइन। यो पनि फर्स्ट अनुभव हाम्रो, यो त विपना नि फर्स्ट अनुभव, मेरो नि फर्स्ट भन्दा फर्स्ट टाइम मैले खाएको नि यसरी गराएको फर्स्ट टाइम हो होइन।
ए
जेरी अरू चाहिँ अस्ति खाएको थियो पकौडी हामीहरूले हालेर होइन, खासै राम्रो भएन नि, यस्तो मात्रै भयो होइन। अनि यहाँ चाहिँ यहाँ भरिको चाहिँ खाइसकेँ। अनि चट्ट लाएर मेरो ड्युटी चाहिँ आज यही छ होइन। अनि खासै त्यस्तो मिठो भएन भनौँ न, मिठो त भयो तर आफूले सोचे जस्तो राम्रो भएन भनौँ न। तै पनि ठिकै छ, फर्स्ट अनुभव होइन।
हेर केटा हो, जेरी यस्तरी हाल्यो हेर।
अनि
I
त्यस्तो जेरी हाल्नु न, खै हेरौँ हुन्छ नि त।
P
त्यो त त्यस्तै हो होइन गाइज। अनि कस्तो भनेपछि
मलाई काहीँ नभएको
ठिकैको सबभन्दा जेरी हाल्ने हाल्ने भन्ने मै थिएँ, अहिले मैले खाँदा खाँदै भइहाल्यो, यति बिट्टो थियो। हामी तिनवटा मिलेर खाएको, तन्न गएर खानै मन लागेन। त्यो साथीहरू अब चट्ट लगाएर जेरी भइरहेको छ। रातिको लगभग लगभग अहिले लगभग 11:30 भइसक्यो,
जबरजस्ती जेरी खुवाउने हो आज म्यान,
11:30 भइसक्यो। के रेडी
जबरजस्ती खुवाउने हो क्या म्यान।
मैले जेरी खान्छु, लास्ट जेरी खाने मन लाग्छ। अब त जेरीबाट मन पऱ्यो मलाई। जेरी धेरै भएर हामी पकौडी हाले होइन, चट्ट लगाएर होइन, डेरी हाले पकौडी।
मन पनि
अनि डेरीको आइडिया चाहिँ बबाल रहेछ कि। फेरि अलिक तेल बच्यो, खाजा हालेर फेरि उ गर्न लागेको। टाइम त भइसक्यो, टाइम अब 1 बज्न लाग्छ, अब 3-4 घन्टा त्यस्तै हुन्छ। यहाँभित्र खाजा छन्, यहाँ पनि खाजा फेरि उ राखौँ। के छ डिआई सर भनाइ?
यस्तै त म्यान।
त्यो रमाइलो छ होइन, रमाइलो चिलो चिल पारामा बस्ने।
चिल।
त्यसपछि त्यो दिन त्यस्तै नै भयो होइन, एकदम निन्द्रा लाग्यो, सुतिहाल्यौँ, भिडियो इन्ड गर्न पाइनँ। र यो अर्को दिन म चाहिँ चट्ट लगाएर घाँस काट्न जाँदै थिएँ। यहाँ चाहिँ हाम्रो सो गाइज म चाहिँ चट्ट लगाएर अर्को दिन अनि बेलुका पनि भइसक्यो, स्कुलबाट आइसकेँ, राति पर्न थालिसक्यो, पानी पर्न लाग्यो। अहिले चाहिँ म चट्ट लगाएर के भन्छन् घाँस काट्न भन्दा रुख फालिदिनु जान्ला, मम्मी चाहिँ जानुभयो, कोसीबाट फाल्छु अनि आउँछु। गयो गाडी चाहिँ हाम्रो कर्णाली प्रदेशका माननीय हिक्मत बहादुर विष्टज्यूको। त्यो चट्ट लाएर म हिँडिरहेको छु, रमाइलो भइरहेको छ। सो गाइस म चाहिँ चट्ट लाएर काटेर नि यो घाँस ल्याएर नि यहाँ घर पुगिसक्यो नि चट्ट लाएर होइन। बाख्रा खान लाएर रहेछ। छ्यो छ्यो ए चट्ट लाएर बाँधिदिनुपर्छ एक लट, फेरि डबल गराइदिनुपर्छ गाइस। अर्काको घाँस खान्छस्, अर्काको घाँस खान्छस्। त्यही हो साथी, फाइनली म घर पुगिसकेँ होइन। चट्ट लाएर यस्तो छ हाम्रो पराल छ यहाँ, यहाँ माथि नै पराल छ। आजकल साइलाङ्गल हल्का गेल बस्छ नि भाइ बहिनीहरू स्कुल जान्छ नि, त्यही भएर ए फुलहरू आजकल दसैँतिर लागेको जस्तो भइरहेको। बल्ल हेर्नु न फुल यस्तो फुलायो, पहिला अस्तिसम्म त्यस्तो फुलाएको थिएन। ओ बाबा होइन बवाल, ऊ त्यहाँ पनि बवाल रहेछ गाइस होइन। अस्तिसम्म फले, अस्ति दसैँतिर फलेको थिएन, के अरे फुलाएको थिएन, आज यस्तो बवाल भइसक्यो कि आम्मा दिनमा कस्तो बवाल देखिन्छ। यसकै माथितिर खासै देखाएन, तलतिर कस्तो बवाल छ आम्बो है, बवाल बवाल। हामी लगाएको लसुन पनि भइसक्यो यी चट्ट लाएर होइन। यी चट्ट यी उखु भयो, अनि यता पनि यो ठुलो मम्मीको उखु यो भयो, यिनीहरू ऊ त्यो हाम्रो उखु, अनि यी तलतिर फुलहरू छ त। आम्मामामा हो गाइस, दैट सक्छ त सक्दैन नि फेरि। चुक हेर्नुहोस् गाइस, चुक आम्बो ऊ त्यहाँनिर हेर्नुहोस् रहेछ चुक। यहाँ चाहिँ मलाई उताको फुल टिपेर कानैमा सिउरिन मन लाग्यो। ल साथी यहाँ साग पनि भइसकेको छ लगभग। साग पनि अब कहिलेकाहीँ यसो न मावा मिलाएर खानुपर्ने हुन्छ होइन। यो फुल मलाई अति नै मन परेको, वाइल्ड नै। यो फुल मलाई बहुत मनपर्छ, मलाई एकदम यो फुल मनपर्छ। तैपनि यो फुल चाहिँ अहिले बवाल लाग्छ मलाई, यो फुल चाहिँ बवाल लाग्छ। उफ रोशनी धान कुट्दैछ, धान कुट्दैछ के पो कुट्दैछ है। त्यही हो साथीहरू।
परबाट आयौ एकासी तिमी नद्रेनीको रङ्ग छरे सरी। परबाट आयौ एकासी तिमी नद्रेनीको रङ्ग छरे सरी छरे सरी छरे सरी तिम्रै वरिपरि आउला नि डुब्न मन पाउने तिम्रै वरिपरि तिम्रै आँखा हेरे बसौँला नि। गगनमा उड्दै आए चरी चरी दयान मन भौ तिम्रै वरिपरि। तुकी बाले सरी जिन्दगी उज्यालो पारी आयो तिमी भगवान सरी,